सचिवज्यू, यो बन्दै गरेको जुन भोटनी शरणार्थी शिविरभित्रको हट्सहरू थियो, यो हट्स के अहिले रोकिएको?
बनिने क्रममा थियो, तर यो गत 3 दिनदेखि शुक्रबार शनिबारदेखि चाहिँ यो पूर्ण रूपमै बन्द भएको छ।
यो किन बन्द भयो?
वास्तवमा भन्नुपर्दाखेरि यो जुन बनिनु पर्ने घर हो, यो घरमा अलिकति बनिएर बस्ने व्यक्तिहरू नै खुसी नभए जस्तो लाग्यो।
जस्तो कारण?
कारण चाहिँ यो यसको कहाँसम्म हो, अब यसको मलाई मापदण्ड चाहिँ अब ठ्याक्कै थाहा छैन, यसको मेप थाहा छैन। यो मलाई मात्र होइन, यो सम्पूर्ण भुटनिसहरू कसैलाई पनि थाहा छैन यसको कति मापदण्ड घर बन्ने हो, कुन तहको घर बन्ने हो। अब भनेको छ त्यहाँ 16 घरे सिस्टमको त पहिले बनेको 51 घरे जस्तै। ल ठिकै छ, हामीलाई त्यो भने नि यसको मापदण्ड कति हो त, यो यसको गरिनुपर्ने कुराहरू के के हो त? अब हामीले यसमा केही कुरा भनेको छौँ, केही सुधारियोस्, यसको केही यो घरको केही पक्षहरू सुधारियोस् भनेको छौँ, तर त्यो पक्षहरू पनि सुधारिएन। घर जस्तो घर होचो भयो, अलिकति अर्को बनाइदिनुहोस् भन्यौँ। त्यसमा घरमा 8वटा मात्रै पोल प्रयोग भयो, हामीले 9वटा, कम्तीमा 9वटा पोल प्रयोग गरिदिनुहोस् भन्यौँ। घरको अघिल्लो साइडपट्टि बाँसाको छानो लाग्यो, बाँसको भाटाको छानो लाग्ने भयो, हामीले त्यसलाई भन्यौँ उता पछाडिपट्टि टिन लाग्छ, सबैतिर टिन लाग्छ नि, त्यता पनि टिन लगाइयोस् भन्यौँ। त्यतिमा पनि अब हरेक कुराहरू
त्यो कारण भनेपछि अहिले भोटनी समुदायबाटै रोकेको?
समुदायबाट प्रेसर आएपछि अब मैले यसलाई अनुसन्धानको पाटामै नै अब माथि जाओस् र यसलाई अनुसन्धान गरियोस्, यसलाई छानबिन होस् र यसको राम्रोसँगले भरिसक हुनसक्छ भने जेनेभाबाटै यसको के हो भन्ने कुरालाई निष्कर्ष दियोस् भन्ने चाहेको छु।